दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा गए रवि लामिछाने कहिले छुट्दैछन् त? यसको पुरा जानकारी। ओली सरकार ढल्ने सम्भावना, मन्त्रीहरूले भटाभट राजीनामा दिँदै हत्या गरेर सुटकेसमा प्याक गरेर राखेको महिलाको पहिचान खुल्यो। रविसँग गगनले माफी माग्दै रवि लामिछानेलाई भेट्न गगन थापा र योगेश भट्टराई जाने। रौतहटमा सुटकेसभित्र भेटिएको महिलाको शवको पहिचान खुल्यो, को हुन् त ती महिला? यसको पुरा जानकारी। राजेन्द्र लिङ्गदेनले एकलौटी निर्णय गरेको भन्दै मान्दैनौ, महाधिवेशन प्रभावित नपारियोस्, धवल शमशेर राणाको चेतावनी। राप्रपामा मचियो हैला खैला। बालिकाको अवैध ओसार पसारमा उपसभामुख राणालाई अनुसन्धानमा तान्दैछ सरकार। रविपछि फेरि उपसभामुख माथि खनिँदै सरकार, उपसभामुखलाई पनि पक्राउ गर्ने सम्भावना। एमसीसीको कुराले सुरेन्द्र पाण्डे र विप्लव बीच भयो घोचपेच। हामीलाई बीआरआई पनि चाहिन्छ, एमसीसी पनि चाहिन्छ, सुरेन्द्र पाण्डेको भनाई। एमसीसी अमेरिकी सुरक्षा रणनीतिको अङ्ग हो, नेपालको संविधान विपरीत छ, भीम राहुलको जिक्र। प्रधानमन्त्रीलाई जसपाको पत्र, दुई मन्त्री फेर्ने प्रस्ताव, एमसीसीसँग सैन्य रणनीति जोडिएको छ कि छैन भन्ने विषयमा गम्भीर निगरानी हुनुपर्छ, देव गुरुङ। जसपाले दुई मन्त्री फेर्दै केपी शर्मा ओली सरकारलाई धक्का। रूपन्देही 3 को उपनिर्वाचन काङ्ग्रेसको तयारी, के आकांक्षीहरू को को छन् त? यसको पुरा जानकारी। मितेरी सहकारी ठगी प्रकरणमा 3 जना प्रतिवादीको बयान छैठौं दिनमा पनि जारी। तीजले नेपाली समाजको संस्कृतिलाई पहिचानलाई जोड्दै लगेको छ। ऊर्जा मन्त्री खड्का। कालीकोटको सदरमुकाम मानमामा खानेपानीको समस्या उस्तै। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेले बिगो जम्मा गर्दा पनि रिहा गर्न अस्वीकार गरेपछि रवि उच्च अदालतमा गएका हुन्। जिल्ला अदालतको कुनै पनि आदेश चित्त नबुझे त्यस विरुद्ध उच्च अदालतमा जान पाइने कानुनी व्यवस्था रहेको छ। लामिछानेले बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी बिगो मुद्दाको दाबीबाट छुटकारा दिलाई न्यायमुक्त गर्न मागसहित निवेदन दिएका थिए। उक्त निवेदनमा साउन 26 गते जिल्ला अदालतले माग बमोजिम नहुने भनेको थियो। लामिछानेले सहकारीको रकम हिनामिना गरेको भनेको बिगो दाबी बराबरको बैंक ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका छन्। उनले अदालतमा 2,74,84,000 रुपियाँको बैंक ग्यारेन्टी निवेदकसँगै बुझाइसकेका छन्। लामिछानेले आफ्नो भागमा भएको बिगो बराबरको रकम दाखिला गरिसकेकाले रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गरेको थियो। उनी हाल ललितपुरको नक्खु कारागारमा रहेका छन्। उनका विरुद्धमा कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगीका मुद्दा रहेका छन्। कास्कीमा सहकारी ठगी र संगठित अपराधका अलावा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दाकै कारणले उनको सांसद पद निलम्बनमा परेको छ। सरकारले प्रतिशोध साधेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको जनजनको आवाज रहेको छ। रविले बिगो रकम नै बुझाइसकेपछि अब उनलाई थुनामा राखिरहनु पर्ने न्यायोचित नहुने भन्दै संसददेखि विभिन्न वरिष्ठ कानुनविद र संविधानविदले धारणा व्यक्त गरिराखेका छन्। रवि विरुद्धको अभियोग पनि वित्तीय कारोबारसँग सम्बन्धित भएकाले यो जमानत योग्य हुने उनीहरूको तर्क रहेको छ। रौतहटमा सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिलाको शनाखत भएको छ। आज बिहान जिल्लाको गौर सिसरिया सडक खण्डमा सुटकेसभित्र मृत अवस्थामा भेटिएकी महिलाको पहिचान खुलेको प्रहरीले जनाएको छ। जिल्लाको माधवनारायण नगरपालिका 6 मधुपुर माइत भई हाल गौर नगरपालिका 2 महादेवपट्टिमा डेरा गरी बस्ने आएकी 26 वर्षीय रवि कुमारी शाह सुड्डी रहेको रौतहटको डीएसपी राजु कार्कीले जानकारी दिनुभएको छ। सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिला भारतको मुजफ्फरपुर जिल्ला रक्साटोलका शिवसागर शाहको श्रीमती रुबीदेवी शाह रहेको पुष्टि भएको डीएसपी कार्कीले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार माधवनारायण नगरपालिका 6 माधवपुरको राम विनोद शाह सुड्डीको छोरी रुबी कुमारीको भारतको मुजफ्फरपुर जिल्लाको रक्सोटोल शिवकुमारसँग विवाह भएको थियो। तर आफ्ना 4 वर्षका छोरालाई पढाउन रुबी कुमारी आफ्नो आमासँग केही वर्षदेखि गौर नगरपालिकाको महादेवपट्टिमा डेरा गरेर बस्दै आएकी थिइन्। स्थानीयका अनुसार राम विनोद शाह सुड्डी आजभन्दा 30 वर्ष अघिदेखि नै मधुपुर गाउँ छाडेर सपरिवार भारतमा नै बस्दै आएका छन्। ब्युटी पार्लर जान्छु भनी हिजो साँझ 6 बजे रुबी कुमारी डेराबाट बाहिर निस्किएकी थिइन्। तर राति 10:30 बजेतिर गौर नगरपालिका 9 मडुवाला मोड नजिक सडक किनारामा डोरीले बाँधिएको सुटकेस मृत अवस्थामा रुबी कुमारीको शव भेटिएको थियो। घटनाको खबर पाउन साथ जिल्ला प्रहरी कार्यालय रौतहटबाट गएको प्रहरी टोलीले मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाएको छ। घटनाबारे प्रहरीले गहन अनुसन्धान गरिरहेको जनाएको छ। कसैले हत्या गरेर रुबी कुमारीलाई सुटकेसभित्र हालेर सडकमा फालेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। सुटकेसमा कुइनो र घुँडा जोडेर प्याक गरेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। नाकबाट रगत बगेको तर उनको शरीरमा कुनै चोट नदेखिएको प्रहरीको भनाइ छ। मृतकको परिवार प्रहरीको सम्पर्कमा आएका छन्। घटनाबारे अनुसन्धान गर्न प्रहरीले घटनास्थल नजिकै रहेको एक विद्यालयको सीसीटीभी चेक जाँच गरिरहेको छ। अनुसन्धानपछि मात्र थप कुरा खुल्ने जनाइएको छ। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको सन्दर्भमा आवश्यक तयारीका लागि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भदौ 1 गते रूपन्देही गएका हुन्। शर्माले त्यहाँ रहँदा निर्वाचनमा पार्टीको अवस्था कस्तो छ र जित्नका लागि के के गर्नुपर्छ भनेर आफ्नै पार्टीका विभिन्न तहका नेता कार्यकर्तासँग कुराकानी गरेका हुन्। नेपाली कांग्रेस रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 क्षेत्रीय समितिका अनुसार शर्माले त्यहाँ रहँदा पार्टीको क्षेत्रीय समिति, प्रतिनिधि सभा, प्रदेश सभा सभापति, वडा सभापति तथा भातृ संस्था र शुभेच्छुक संस्थाका प्रमुखसँग छलफल गरेका छन्। पार्टीबाट जितेका पालिका र वडाका प्रमुख र सदस्य तथा पार्टीका महासमिति र महाधिवेशन प्रतिनिधिसँग पनि उनले छलफल गरेका छन्। उनले विभिन्न निर्वाचनमा प्रत्याशी भएकासँग पनि छलफल गरेका छन्। कांग्रेस रूपन्देही 3 का सभापति सुशील गुरुङले महामन्त्री शर्मा उपनिर्वाचनको सन्दर्भमा दुई पटक जिल्लामा पुगेको बताएका छन्। महामन्त्री शर्मा पहिलो पटक साउन र दोस्रो पटक भदौको पहिलो सातामा आएर वस्तु स्थिति बारेमा अध्ययन गरेको गुरुङको भनाइरहेको छ। गुरुङले हामीसँग भने उहाँले पार्टीको विभिन्न तहको जिम्मेवारीमा रहनुभएका, पार्टीको तर्फबाट उम्मेद्वार भएर जनप्रतिनिधि बन्नुभएका र प्रत्याशी भएकासँग छलफल गर्नुभयो। छलफलमा पार्टीले निर्वाचन जित्नका लागि के के गर्नुपर्छ भनेर सुझाव माग्नुभयो। कांग्रेसले यससँगै साउन 9 गते पदाधिकारीको बैठकमा पार्टीको लुम्बिनी सभापति अमर सिंह पुन, रूपन्देही सभापति रामकृष्ण खाँड, 2079 को निर्वाचनमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेको केन्द्रीय सदस्य बालकृष्ण खाँड सहितकै बोलाएर ब्रिफिङ लिएको थियो। वस्तु स्थितिबारे अध्ययन गरे पनि कांग्रेसले उम्मेद्वारको बारेमा औपचारिक कुराकानी गरेको छैन। रूपन्देही 3 का सभापति गुरुङले उम्मेद्वारका आकांक्षीको सिफारिस गर्न केन्द्रबाट औपचारिक पत्र नआएको बताएका छन्। गुरुङले भने अब केही दिनमा पत्र आउला, अनौपचारिक रूपमा भदौ तेस्रो सातासम्म उम्मेद्वार टुङ्ग्याउने सुन्नमा आएको छ। औपचारिक पत्र आएपछि थाहा हुने उनले बताएका छन्। कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले महामन्त्री शर्मा दुई पटक स्थलगत अवलोकनमा आएर निर्वाचनमा साथीहरू परिचालन कसरी गर्ने भन्ने, के के समस्या छन्, समाधानका लागि के गर्नुपर्छ भनेर छलफल गरे पनि उम्मेद्वारको विषयमा औपचारिक पत्र र छलफल नभएको बताएका छन्। महामन्त्रीज्यू दुई पटक आएर निर्वाचनमा पार्टी परिचालन समस्या समाधानको उपायबारे छलफल गर्नुभयो। पुनले हामीसँग भने उम्मेद्वार सिफारिसबारे केन्द्रबाट अहिलेसम्म औपचारिक पत्र आएको छैन, छलफल पनि नभएको बताएका छन्। उता निर्वाचन आयोगले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भाग लिने 26 राजनीतिक दललाई चुनाव चिन्ह निर्धारण गरेको छ। आयोगले राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी कार्तिक 17 गते सोमबारको दिन तय भएको उपनिर्वाचनमा सहभागी हुनका लागि आयोगमा दर्ता भएका 26 राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरेको छ। नेपालको संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनका लागि विभिन्न राजनीतिक दललाई दर्ता गरी निर्वाचन चिन्ह निर्धारण गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 1 अनुसार दललाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका सचिव महादेव पन्तले जानकारी दिएका छन्। राजपत्रमा प्रकाशित सूचना अनुसार उपनिर्वाचनका लागि दर्ता भएका प्रमुख दल र उनीहरूले प्राप्त गरेको निर्वाचन चिन्हमा नेकपा एमालेलाई सूर्य, नेपाली कांग्रेसलाई रुख, नेकपा माओवादी केन्द्रलाई गोलाकारभित्रको हँसिया हतौडा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई घन्टी, राप्रपा प्रजातन्त्र पार्टीलाई हलो, जनमत पार्टीलाई लाउड स्पिकर, नेपाल कम्युनिस्ट पार्टी किर समाजवादीलाई कलम चिन्ह निर्धारण गरेको छ। यस्तै राष्ट्रिय जनमोर्चालाई गिलास, मंगोल नेसनल अर्गनाइजेसनलाई कुखुराको भाले, नेपालका लागि नेपाली पार्टीलाई गोलाकारभित्र शङ्ख, राष्ट्रिय मुक्ति आन्दोलन नेपाललाई षटकोण, जनता समाजवादी पार्टी जसपालाई गोलाकारभित्रको मुट्टी निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगले अन्य दर्ता भएका दललाई पनि निर्वाचन चिन्ह प्रदान गरेको छ, जसमा जनप्रजातान्त्रिक पार्टी नेपाललाई गैंडा, नेपाल जनमुक्ति पार्टीलाई घर, हाम्रो नेपाली पार्टीलाई लौरो र बहुजन शक्ति पार्टीलाई जग निर्वाचन चिन्ह निर्धारण गरेको जनाएको छ।
उता प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्षमता राम्रो नभएका मन्त्री फेर्न खोजेको धेरै समय भए पनि सत्ता सहयात्री दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नचाहेकोले ढिला भएको बताएका छन्। आफ्नो दुई मन्त्रीलाई फिर्ता बोलाई नयाँ नियुक्तिका लागि नाम लिएर बालुवाटार पुगेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईलाई ओलीले देउवा तयार नभएकाले मन्त्री फेरबदल रोकिएको दावी गरे। ओलीले भनेका कुरा राईले आफ्नो पार्टीका नेतालाई ब्रिफिङ गरेका छन्। ओली सरकारमा जसपाबाट अहिले प्रदीप यादव खानेपानी मन्त्री र नवल किशोर शाह सुड्डी महिला बाल विकास तथा सामाजिक सुरक्षा मन्त्री रहेका छन्। जसपाले उनीहरू दुवैलाई फिर्ता बोलाएर खानेपानीमा वीरेन्द्र महतो र महिला बालबालिकामा रन्जु ठाकुरलाई पठाउने निर्णय गरिसकेको छ। जसपा पदाधिकारी बैठकले मन्त्री हेरफेर गर्ने निर्णय गर्दै नाम चयन गर्ने जिम्मा अध्यक्ष राईलाई दिएको थियो। सोही अनुसार नाम सूची बोकेर गत साता बालुवाटार पुगेका अध्यक्ष राईलाई प्रधानमन्त्री ओलीले कम्तीमा भदौको दोस्रो हप्तासम्म पर्खिन भनेका छन्। कांग्रेसको पनि मन्त्री फेर्नु पर्नेछ, पर्फर्मेन्स नै दिन सकेका छैनन्। कांग्रेसका मन्त्रीले यसबारे सभापति शेरबहादुर देउवाजीलाई पनि भनेको हो। प्रधानमन्त्री ओलीले राईलाई भने, तर शेरबहादुर देउवाजीले मन्त्री फेर्न तयार हुनु भएन। उहाँलाई फलानालाई हटाए शेखर रिसाउलन्, अर्को हटाए गगन रिसाउलन्, अझ अर्को हटाए शशाङ्क कृष्ण सिटोला रिसाउलन्, अब सबैका मान्छेलाई राखिएको छ, हटाउँदा बेकार रिसाउँछन् भनेर भनेकोले मैले अहिले छुँदिन। यद्यपि अझै पनि कांग्रेस सभापति देउवालाई मनाएर अहिलेका मन्त्रीहरूमध्ये अधिकांश परिवर्तन गर्न आफ्नो प्रयास रहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। कांग्रेसको नाम दिए सकेसम्म भदौको पहिलो हप्ताभित्र गर्छु, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै राईले पार्टीका नेतासँग भने, यदि कांग्रेसले नाम नदिए पनि भदौको दोस्रो हप्ता जसपा र लोसपाका मन्त्री फेरबदल गरिदिन्छु। लोसपाबाट वरिष्ठ नेता शरद सिंह भण्डारी श्रम मन्त्री छन्। प्रधानमन्त्री ओलीले ढिलाइ गरेपछि जसपाले शनिबार भदौ 7 गते पदाधिकारीको बैठकले मन्त्री हेरफेर गर्ने निर्णय यसअघिको कार्यान्वयनका लागि ताकेता गरेको छ। उता नेकपा एमालेका पूर्व नेता भीम रावलले देशमा प्रमुख राजनीतिक दलका शीर्ष नेताले सत्ता स्वार्थका लागि जे पनि गर्न तयार रहेको भन्दै उनीहरूको कार्यशैलीप्रति कडा आलोचना गरेका छन्। उनले सत्ता र पदका लागि जस्तोसुकै कदम चाल्ने तर राष्ट्रियताको सवालमा मौन बस्ने प्रवृत्तिले देशलाई कमजोर बनाएको सुनाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर रावलले हालै देखिएको राजनीतिक घटनाक्रमलाई लक्षित गर्दै आचामी उखान फोहोरो मरी सासु अहिले आए आँसुको संज्ञा दिएका छन्। उनले पनि उपसभामुखले त्यसरी पत्र पठाएको हो भने तत्काल छानबिन हुनुपर्छ भनेर मैले त्यति बेलै आवाज उठाएको हुँ। त्यति बेला सत्तामा यिनी व्यक्तिहरू थिए, किन छानबिन गरेनन्? अहिले आएर संवैधानिक परिषदमा आफ्नो बहुमत नहुने र भागबण्डा गर्न नपाइने भएपछि मात्रै विरोध गर्नुको के अर्थ? डाक्टर रावलले यस्ता गतिविधि केवल सत्तामा रहिरहने पद लोलुप सत्तामुखी र स्वार्थी चिन्तनको उपज भएको टिप्पणी गरेका छन्। उनले केपी शर्मा ओली र शेरबहादुर देउवा लगायतका नेताहरूको गठबन्धनले आफ्नो सत्ता टिकाउनका लागि जे पनि गर्ने तर राष्ट्रिय हितको विषयमा मौन बस्ने गरेको आरोप लगाएका छन्। विपक्षी दलहरूको भूमिकामाथि पनि प्रश्न उठाउँदै उनले भने, सरकारले बहुमतको दम्भ देखायो भनेर गीत गाएर मात्र केही हुँदैन। नागरिकता विधेयक पारित हुँदा जलविद्युतमा विदेशी सुरक्षाकर्मीको ढोका खोल्दा र भूमि सुधारलाई कुल्चिने ऐन आउँदा खोइ बोलेको, खोइ संसदमा सशक्त उपस्थिति भएको। उनले संसदलाई खाली पानामा हस्ताक्षर गराएर उनीहरूको सार्वभौम अधिकारमा पङ्गु बनाउने काम भइरहेको बताउँदै विपक्षी दलहरूले यी गम्भीर विषयमा सशक्त रूपमा आवाज उठाउन नसकेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग सैन्य रणनीति जोडिएको छ कि छैन भन्ने विषयमा गम्भीर निगरानी गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हालसम्म परियोजना कार्यान्वयनको क्रममा जग्गा अधिग्रहण लगायतको पक्षमा सैन्य योजनासँग प्रत्यक्ष सम्बन्ध नदेखिएको भए पनि भविष्यमा यस्तो सम्बन्ध पुष्टि भएको खण्डमा सरकारले तत्काल त्यसलाई खारेज गर्ने तयारीका साथ सजगता अपनाउनु पर्ने उनको भनाइ रहेको छ। उनले एमसीसीलाई विकास परियोजना र आर्थिक सहयोगको दृष्टिले हेर्दा सकारात्मक भएको पनि टिप्पणी गरे। उनले आर्थिक सहायता मार्फत प्राप्त सहयोगले नेपालको कृषि, औद्योगिक अर्थतन्त्र र राष्ट्रिय पुँजी निर्माणमा टेवा पुर्याउन सक्ने र नसक्ने विषय निर्कुल गरेर मात्र निर्णय गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। उनले भने, नेपाल सरकारको तर्फबाट एमसीसी सैन्य योजनासँग जोडिएको छ कि छैन भन्ने कुराको गम्भीर निगरानी गर्नुपर्छ। यद्यपि अहिलेसम्म परियोजना कार्यान्वयनको लागि जग्गा अधिग्रहण लगायतको विषयमा सैन्य रणनीतिसँग जोडिएको देखिएको छैन, तर पनि हामीले हेर्न जरुरी छ भन्ने लाग्छ। कुनै पनि समयमा सैन्य रणनीतिसँग जोडिएको पुष्टि भएको खण्डमा यसलाई खारेज गर्नका लागि नेपाल सरकार तत्पर रहनुपर्छ भन्ने मानसिकताका साथ हामीले सजगता अपनाउनुपर्छ उनले बताएका छन्। राष्ट्रिय पुँजी निर्माणलाई कुण्ठित गर्ने आर्थिक सहायता लिन नहुने उनको जोड रहेको छ। नेकपा एमालेका सचिव तथा ताप्लेजुङका सांसद योगेश भट्टराईले आठराई गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टेकेन्द्र सेन्दाङमाथि आक्रमण गर्नेलाई कारवाही गर्न माग गरेका छन्। सांसद भट्टराईले आइतबार गृह मन्त्री रमेश लेखकको ध्यान आकर्षण गराउँदै यस्तो माग गरेका छन्।
छन्। वडाध्यक्ष सेन्दाङमाथि शनिबार बेलुका ताप्लेजुङ सदरमुकाम तेक्मो डाँडामा जिल्ला कमिटी बैठक सकेर गाउँ फर्किने क्रममा आक्रमण गरी घाइते बनाएका थिए। उनको झापा स्थित बीएनसी अस्पतालमा उपचार भइराखेको छ। सांसद भट्टराईले घटनाको निन्दा गर्दै आक्रमणमा संलग्नलाई तत्काल गिरफ्तार गरी कानुनी कारबाही तथा सर्वसाधारणको शान्ति सुरक्षामा खलल गर्ने अराजक गतिविधिमाथि नियन्त्रण गर्न गृहमन्त्री र गृह प्रशासनको ध्यान आकर्षण समेत गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको आगामी महाधिवेशनलाई प्रभावित पार्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री राणाले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने समय आएकाले त्यसलाई प्रभावित गर्ने कुनै पनि काम नगर्न पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। महाधिवेशन समयमा निष्पक्ष रूपमा हुनुपर्ने उल्लेख गर्दै राणाले सबै पक्षलाई बाधा अवरोध नपारी सहज रूपमा महाधिवेशन प्रतिनिधि छनौट गर्न दिनुपर्ने बताएका छन्। राणाले अधिवेशनको मुखमा एकलौटी रूपमा नेता कार्यकर्तालाई हटाउने र स्पष्टीकरण माग्ने कार्यले देशभरका राप्रपा कार्यकर्ता चिन्तित रहेको धारणा राख्दै उनले पार्टीको विधि विधान विपरीत नेतृत्वले एकपक्षीय ढंगले निर्णय गर्दा केही समस्या देखिएको जिकिर गरेका छन्। त्यस्तै उनले कुनै हालतमा राप्रपालाई फुट्न नदिने स्पष्ट पार्दै नेतृत्वको विषयमा केही फरक मत भए पनि पार्टी फुटाएर अगाडि बढ्ने सोच आफूहरूको नरहेको उनको भनाइ रहेको छ। महामन्त्री राणाले अध्यक्ष पार्टीको अभिभावक रहेकाले सबैलाई मिलाएर अगाडि बढ्न खोजे सबै कुरा मिल्ने तर एकलोटी निर्णय गरे मान्य नहुने चेतावनी दिए। उनले आगामी महाधिवेशनको मिति तोक्न ढिलाइ गर्न नहुनेमा समेत जोड दिएका छन्। नेपाल प्रहरीको उपसभामुख इन्दिरा राणा मगर जोडिएको बालबालिकाको अवैध ओसार पसार सम्बन्धी घटनाको अनुसन्धान सुरु गरिएको छ। उपसभामुख इन्दिरा राणा कार्यकारी प्रमुखको जिम्मेवारीमा रहँदा प्रिजेसन असिस्टेन्स पिए नेपाल नामक गैर सरकारी संस्था अवैध रूपमा बालबालिका ओसार पसारमा संलग्न रहेको एक सरकारी प्रतिवेदन सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान थालेको छ। सार्वजनिक सरोकारको विषय भएको हुँदा यस विषयमा गम्भीरतापूर्वक अनुसन्धान गर्न दोषी पहिचान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले बताएका छन्। भदौ 5 गते प्रतिनिधि सभाको बैठकमा एमाले सांसद तथा पार्टीका केन्द्रीय सचिव योगेश भट्टराईले बालबालिकाको अवैध ओसार पसारमा उपसभामुख सम्बद्ध राणा पिए नेपालको संलग्नता रहेको दावी गरेका थिए। भट्टराईको दावीलाई पुष्टि गर्दै पत्रकार सुमन ढुङ्गानले सोही दिन नेपाल प्रेसमा उक्त घटनाको समाचार संकलन गर्दा आफू कार्यरत टेलिभिजनबाट जागिर खोसिएको बताएका हुन्।